हामी अनिकाल फ्याँक्ने हिसाबले मान्छौँ। अब त हाम्रो बारीमा मकैको बोट पनि अल्गो भयो, सिबीले पनि लहरा निकै राम्रो कोठा पनि लाग्यो, काँक्राको चिचिला पनि निकै ठुल्ठुलो भयो।
अहिले यहाँ आउँदा टेन्जियार हो, एक्स टेन्जियार के हो? हाँ हाँ, त्यो त बुझेँ कि अघि फेसबुकमा। एक्स ए है ए।
यता त बाह्रै मासे पनि पाइन्छ। अब भोक्कै चाहिँ मर्नु पर्दैन होला जस्तो अवस्था हाम्रो। र ऋतु परिवर्तनसँगै हाम्रो खेतीपातीको हामीले लगानी गरेको परिश्रमको उत्पादनले जहान परिवार, जाति, समुदाय, कुल, वंश अब हामी सर्भाइभ गर्न सक्छौँ कि भन्ने एउटा आशको सँगसँगै यो चाडबाड हामीले हाम्रा पुर्खाहरूले खेतीपाती सिक्न थालेपछि गरे जस्तो लाग्छ मलाई त। हाम्रो मुन्धुममा एकजना बुढी मान्छे हुनुहुन्थ्यो अरे, सिकेर एक थुप्नामा नाम हो कि डढालो यस्तो कुकुर परेको हो, म जान्ने त्यो भाषा बोल्नेहरूले बुझ्नेहरूले जानुन्। उनले लगाएको बाली चोरेर खाइदियो र खुब सराप्यो अरे, पछि पिँडालो खाइदिएछ। अहिले पनि हामी गाउँठाउँमा सुन्छौँ त्यसका बाबुको पिँडालो बारी बाँडिदिएको थिइनँ त, किन गाली गरे भन्छ। पिँडालो र यो खेतीपातीको के सम्बन्ध छ यो? अब समग्रमा भन्दा रुट्स, कन्दमूलको कुरा हो यो। जमिन मुनि फले कन्दमूल भयो, बोटमा फले फल भयो। यसरी हामीले अर्काको बिगार नगर्नु, अर्काको परिश्रमलाई आदर गर्नुपर्छ, त्यसलाई लुट्नु लुच्नु हुन्न भन्ने समेत हाम्रो मुन्धुमको जसले हाम्रा पुर्खाहरूलाई बिउ बिजन त्यो ठाउँमा छ ल्याऊ अनि छरपोक गरेर खाऊ भनेर सिकाइन्, उनको कथाबाट यो कुराहरू हामी बुझ्न सक्छौँ। अब हाम्रो गाउँघरमा अरूले अरू अरू तरिकाले मान्छ लिम्बूहरू। मैले मेरो गाउँमा देखेको पर कहाँ हाम्रो अलिक मेरो चाहिँ गाउँमा लेखलेखमा थियो, अनि अरू अरूमा पठाएर चाहिँ त्यो बापियो काटेर ल्याएर राम्ररी डोरी बटाएर दैलोमाथि यसो गर्दै खोर्सानी, सिमी, सिस्नु, बोडी, काँक्रो के के झुन्ड्याउनु पर्ने हो झुन्ड्याएर राख्ने गरिन्थ्यो। अब एउटा समाजमा हाम्रो बहुलवादी भइसक्यो समाज, बहुसंस्कृतिको भयो, एउटाको प्रभाव अर्कोलाई पर्छ, अर्कोलाई अर्कोको पर्छ। हामीले त्यसरी टाँगिसकेपछि बेलुका अरूले लुतो फ्याँक्ने काम गरे होला, हामी चाहिँ नाङ्लो ठटाउँदा धेरै परसम्म अनिकाल जा सकाल आइज अनिकाल जा भन्दै कुद्थ्यौँ। अर्थात् आजको दिनदेखि उता हामी मानव जाति अर्थात् सावा तहाङका सन्तानहरूलाई हुने दिन आउँदैछ। यो शुभ दिनको प्रारम्भ भयो। यस खुसियालीमा पनि हामीले यो चाड मनाएको होला। अब अनिकालको कहर कस्तो हुन्छ, दुःख कस्तो हुन्छ भन्ने कुरा त अब यो नाटक हेरेपछि हामी थाहा पाउँछौँ। साग च्योम्मो, अब साकेले आधा मिलबोम बला भने अब अनिकालले चाहिँ त्यसको कहर, त्यसको सकस कस्तो हुन्छ त्यो नाटकमा यहाँहरूले हेर्ने हो, म पनि हेर्छु। र हामीले हाम्रो एउटा जो परम्परा छ, आजदेखि हाम्रो चाहिँ हुने दिन आयो, लगाएको बालीहरू पाक्न थाले, फल्न थाले, यसलाई जोगाउँ, नमासौँ, ठाडो गरेर चलाउँ भन्ने कुराहरू जो सिक्नु छ आज यो दिनले हामीले सिकाउँदैछ। बाँकी कुरा त यहाँहरू सबैले मानिआएकै हो, सबैलाई थाहा छँदैछ। मैले त यहाँ भन्नु परेको हुनाले मात्रै भनिरहेको छु। यति भनेर तपाईँहरू सबैलाई यो सिसेक्पा कङनामको हार्दिक शुभकामना। धन्यवाद।
यारिक यारिक नगेन कार्यक्रमका प्रमुख अतिथि नेपालका शिखर पुरुष अझै नै दिग्गज व्यक्तित्व प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति भइरहेका।